गराउनु फिक्स हुन्छ त। घुरा निकालेको माछा धारमा हाल्नु, माछा सामान निकालेको। यहाँबाट गएको रहेछ। यहाँ माछा पनि गयो होला। मजाले यस्तो ठुलो खोलेर पुरै भएन रहेछ यार। यहाँ त ढुङ्गा हाल्नु गर्नु पर्यो। यस्तो भएको कुरा त पुरा ढुङ्गा अटेको छ। यहाँ त गयो भने गयो।
पानी गयो यार भाइ, माछा तिनीबाट गयो जाने फुटी सबै।
कहाँबाट गयो पानी? उम्रेर जान आँट्नु। आउनुहुन्छ जस्तो त लाग्छ मलाई सुन्नु। फेरि भने त्यस्तो हुन्छ। हजुर, खोज्थेँ नि मैले त। म त खोज्दिनँ, म आइहाल्छु। खोज्ने रे डुङ्ग्रो।
माछाको अरू उफ्रिँदा नै हेर्नु गएर गएर है त्यहाँतिर सबै। तुफान हुँदा भने यार सबै अब उसमा डुबिहाल्ने रहेछ नि क्या।
छैन, हाम्रो त पैसा छैन। हे निकालन ठुला मान्छे, ठुला छैन नि त है।
सयवटा भन्दा बढी त
फेरि भिडियो खिच्नु पऱ्यो तपाईँलाई चाहिँ।
भिडियो लिनु अझै पछि गएर सक्नु हो।
100 रुपियाँ अरे? कसरी हो? उस कहाँ थियो फेरि अल्पसरमा? अनि केलाई अल्पसरा ल्याउनु पऱ्यो त? तिमीलाई ज्वरो आउँछ र? मलाई ज्वरो आउनु निकाल्नु भएको। आउनु भयो, यस्तो पानी यहाँ ज्वरो आउँछ, हात खुट्टा सार्न मलाई। हो नि।
ल उचाल उचाल। ल माछा त आएन यार।
आएछ नि।
त्यो भित्र खोल त, त्यो नफाल्न, त्यो त्यसमा उयो माछा छ नि सानो भुरा यार।
ए अँ है, यिनी निकाल्ने हो। सानो आउँछ नि।
परेको।
भा टाढो बिजी छ क्या।
यत्रो 20 किलो माछा निकालेर त पुग्नु पर्ने त दादा।
यहाँ 60 किलोको अर्डर छ भने 20 किलो अहिले पुग्छ। 60 किलो अर्डर छ यहाँ, 150 किलोभन्दा बढी छैन माछा।
के अरे? कहाँ के को तानेको र?
त्यसै गरेर आइजानु फटाफट।
यो आउँदैछ त तान्नुपर्छ।
हो, त्यसो लामो गरेर तान्नु ल, म भन्छु। एउटा जाब आइदियो। एउटा माछा नपरेको त्यो पानी बिग्रियो भन्नु त्यो त्यसमा माछा थियो, त्यहाँको माछा त खोइ कति।
अब मैले खोल्दैन है, जति हुन्छ नि। बुढो खान्छ।
नफाल त। ल।
माथि।
नाम तल
बाबाको नामले त मैले ल्याइदिन्छु र हस्पिटल माथि।
एउटा हस्पिटल यता। यहाँ आए 400-500 माछा ढकिन भुरा क्वेसन त यार भुरै भुरा एउटा भुरा पनि यहीँ छ। त्यो वैशाखमा जन्मेको माछा हो। आज यो काम भयो, यसमा माछा हाल्नु बस्छ यहाँ। अब यो त भन्ने मान्छे हुनु पऱ्यो यहाँ यस्तो खन्ने मान्छे।